Subscribe.
Hello guys, this is Harishwar Pandey. Welcome to Engineering Tutorial, the changing the way of learning. म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज मैले अस्ति योभन्दा पहिलाको भिडियो मैले गराएको छु डाइरेक्ट इन्टिग्रेसन मेथड। त्यो मेथडमा मैले थ्योरी गराएको थिएँ। यो मेथडमा एक्जाममा सोधेको जुन क्वेसनहरू छ नि, त्यो क्वेसनको म यहाँ सोलुसन एकदम इजिली वेबाट गराउन गइरहेको छु। अनि अन्तिममा एउटा म न्युमेरिकल दिनेछु। त्यो न्युमेरिकल यसैको आधारमा तपाईहरुले गर्नु अनि एक्जाममा जानु। अनि त्यो बाहेक अरू न्युमेरिकल सोध्दै सोध्दैन, म त्यो ग्यारेन्टीको साथ भन्न सक्छु। त सबभन्दा पहिला हाम्रो न्युमेरिकल फर्स्ट के रहेको छ, यो पनि एक्जाममा सोधेको क्वेसन हो। यस्तै क्वेसनहरू सोध्छन्, त्यही भएर राम्रोसँग बुझ्नु अनि ध्यान दिनु। म एकदम सिम्पली वेले म अहिले बुझाइदिन्छु, यो तपाईँ ढुक्क हुनुहोस्। अब हामीले यो क्यान्टिलिभर बिम छ, find the deflection at the free end by the direct integration method. त्यसबाट अब मेरो पोइन्ट ए यहाँ रहेको छ अनि बी रहेको छ। भनेको हाम्रो फ्री इन्डमा के डिफ्लेक्सन निकाल्नु पर्यो। हामीलाई थाहा छ कि क्यान्टिलिभर बिममा फ्री इन्डमा म्याक्सिमम डिफ्लेक्सन हुन्छ, त हाम्रो म्याक्सिमम डिफ्लेक्सन भनेको यही हुन्छ, त्यो थाहा हुनु पर्यो। अब मैले फर्मुला लेखाए अनुसार यहाँ त एउटा एउटा लोड मात्र छैन, नत्र एउटा लोड भएको भए हामीले फ्री इन्डमा म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ त्यो डाइरेक्ट त्यसबाट निकाल्न सक्छौँ। तर यहाँ त हामीले यहाँ स्टेप बाई स्टेप मेनुअल तरिकाले जानु पर्यो। त्यही भएर हाम्रो डबल इन्टिग्रेसनको इक्वेसन हाम्रो जेनरल फर्मुला यो छ। भनेको हाम्रो यो ई आई को भ्यालु क्वेसनमा दिए होला, यदि नदिएपछि त्यसलाई त्यसै फर्ममा राख्नु। अब डी बाई त भइगयो। अब एम को भ्यालु हामीले फाइन्ड आउट गर्नु पर्यो। त एम को भ्यालु फाइन्ड आउट गर्नुको लागि यहाँ हेर्नु, मैले अस्तिको त्यो अघिको भिडियोमा मैले यहाँ राइटबाट लेफ्टतिर जान्थेँ, किनकि हाम्रो फ्री इन्ड यहाँ थियो, यहाँ फिक्स थियो, भनेको यहाँ फोर्स लागेको थियो। यहाँबाट आउँदाखेरि हामीलाई सजिलो हुन्थ्यो, किनकि यहाँ फोर्स हामीलाई गिभेन हुन्थ्यो। तर यो इन्डमा जस्ट यसको अपोजिट छ। अपोजिट भनेको लेफ्ट साइडबाट यहाँ लोड लागेको छ अनि यहाँ फिक्स छ। भनेको अब यो फिक्स यो भयो अनि यहाँ भनेको हामीले यहाँबाट आउँदाखेरि सजिलो हुन्छ, किनकि फोर्स त्यहाँ लागेको छ। अब मैले यहाँबाट एउटा सेक्सन लिएँ, यहाँ मैले सेक्सन लिएँ, मानौँ सेक्सन यक्स लिएँ अनि डिस्टान्स मैले यक्स माने। अब यसमा के गर्नु पर्यो भनेको मैले यो बिमलाई एउटा यसमा चेन्ज गर्न मिल्छ कि मिल्दैन, यहाँ हेर्नु त, यो भयो। अब मैले पुरै युडिएल लगाइदिएँ अनि यहाँसम्म मात्र युडिएल छ, अनि फेरि यताबाट मैले पनि युडिएल लगाइदिएँ, केही असर पर्यो? परेन। अब यो फोरलाई मैले जस्ताको त्यस्तै राखेँ अनि यो 5 को भयो, यो पनि 5 को भयो, अनि यो फोर्स हाम्रो लाग्यो यहाँ 4 किलोन्युटन, अनि हाम्रो डिस्टान्स छ यहाँसम्म, सेक्सन लिएको छु मैले यक्स, यहाँ केही असर भएन। सजिलो तरिकाले हुनको लागि मात्र मैले यस्तो गरेको छु। अब मैले सेक्सन लिएँ यक्स, भनेको हामीले एम फाइन्ड आउट गर्नु पर्यो। त एम फाइन्ड आउट गर्नको लागि यहाँ हेर्नु यो डिस्टान्स 3 छ। अब एम लिएँ, अब मैले सेक्सन यहाँ लिएँ, यो जहाँ हामी सेक्सन लियौँ त्यो हाम्रो फिक्स इन भइहाल्छ, त्यो बुझ्नु पर्यो, फिक्स्ड, एकदम फिक्स्ड। अब फिक्स भएपछि यो यसलाई 4 किलोमिटरको फोर्सले कतातिर घुमाउन खोज्यो, यसलाई एन्टी क्लोकवाइज घुमाउन खोज्यो। भनेको लेफ्ट साइडबाट राइट जाँदाखेरि हाम्रो एन्टी क्लोकवाइज माइनस हुन्छ, क्लोकवाइज पोजिटिभ हुन्छ। त एन्टी क्लोकवाइज घुमाउन खोज्यो भनेको हाम्रो 4 इन्टु यो यक्स डिस्टान्स भनेको फिक्स भयो, force into perpendicular distance x भनेको यक्स यो भयो। अब त्यसपछि अब यो पुरैको न्युटनको यो 5 किलोन्युटन मिटरको कारणले गर्दा कति हाम्रो यहाँ मोमेन्ट डिस्ट्रिब्युटेड हुनु भयो भनेको 5 इन्टु पहिला यक्स 5 यक्स अनि कति यसको त कन्सन्ट्रेटेड लाग्छ नि त, भनेको यसको यक्सको आधीमा लाग्नु भयो, त्यही भएर यक्स बाई 2। अब अझै के छ हाम्रो यो 5 माथि गएको छ भनेको यहाँबाट माथि गएको छ, भनेको हाम्रो फिक्स यो छ अनि यो माथि यसरी घुम्छ। यसरी घुमिसकेपछि यो त यसले क्लोकवाइज दियो अनि लेफ्ट साइडबाट जाँदाखेरि हाम्रो 5 अनि प्लस यहाँ हेर्नु अब डिस्टान्स कति छ, डिस्टान्स हाम्रो यति मात्र छ अनि यसको फेरि आधीमा लाग्छ, त्यो यति कति भएको यो हाम्रो दिएको छ 3 अनि यो कति भएको x minus 3, x minus 3 यो डिस्टान्स भएको। अब के हुनु पर्यो कि यसको पनि आधीमा लाग्छ, त भनेको आधी भनेको एक्स माइनस 3 को 2। यो त बुझ्नुभयो प्लस किन आयो किन आयो। अब 4 किलोमिटर, 4 किलोमिटर फोर्स यता छ अनि तलतिर घुमाउन खोजिरहेको छ, तल भनेको एन्टी क्लोकवाइज। अब 4 भनेको माइनस 4 इन्टु अब यो डिस्टान्स हेर्नु, यो डिस्टान्स कति हुन्छ? यहाँसम्म डिस्टान्स पुरै 5 छ अनि हाम्रो यो डिस्टान्स मात्र चाहियो। यो डिस्टान्स भनेको एक्सबाट हामीले यति घटाइदियो भने त हाम्रो त्यो डिस्टान्स आइहाल्छ। 4 इन्टु एक्स माइनस 5। यो बुझ्नुभयो होला। यति भइसकेपछि मेन कुरा यही हो। अब हामीले इन्टिग्रेसन गर्ने हो अनि ठ्याक्कै एन्सर आइहाल्छ। म यहाँ लेख्दै जान्छु, तपाईँ हेर्दै जानुहोस्। यो भयो। अब मैले त्यसमा राखेँ अनि एउटा इन्टिग्रेसन गरेँ, एक स्टेप इन्टिग्रेसन गरेँ, के बुझ्नुहुन्न? ल मैले यसरी गरेँ, एमको भ्यालु माइनस 4 एक्स राखेँ, 5 x square by 2 राखेँ, 5 x minus 3 square by 2 भएको 4 एक्स माइनस 5। यहाँ हेर्नु छिटो छिटो, यो भयो। अब मैले यहाँ एक इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ? Minus 4 x square by 2 minus 5 x cube by 6 plus 5 x minus x cube by 6 by 3 minus 4 x minus 5 square by 2 अनि प्लस एउटा कन्स्टेन्ट। अब फेरि मैले एउटा डबल इन्टिग्रेसन गरेँ, सरी यो वाइ। अब यसको डबल इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ? 4 x cube by 6 minus 5 एक्सको पावर 4 बाई 20, कति आउने भयो? 24 प्लस 5 एक्स माइनस 3 को पावर 4 बाई हाम्रो आयो 24 माइनस 4 एक्स माइनस 5 को cube by 6 plus C1 x plus C2। अब हामीले यहाँ बाउन्ड्री कन्डिसन लगाउने हो। बाउन्ड्री कन्डिसन भनेको हाम्रो के हुन्छ? बी पोइन्टमा न डिफ्लेक्सन हुन्छ न स्लोप हुन्छ। त बी पोइन्टमा जानको लागि एक्सको भ्यालु कति हुनु पर्यो? पुरै 3 2 5 6 हुनु पर्यो। भनेको बी पोइन्टमा यहाँ हाम्रो 0 हुन्छ, स्लोप के? स्लोप बी इक्वल टु 0 हुनुभयो, डिफ्लेक्सन पनि हाम्रो 0 हुनुभयो। त एक्स इक्वल टु 6 मा यहाँ पुरै 6 छ, त एट एक्स इक्वल टु हामी 6 मा जाँदाखेरि हाम्रो के हुनुभयो? थिटा इक्वल टु 0 हुनुभयो। भनेको थिटा बी मानौँ न, थिटा बी इक्वल टु 0 हुनुभयो। अनि हाम्रो यहाँबाट C1 को भ्यालु मैले यसमा राख्दाखेरि एक्स इक्वल टु 6 राख्नुभयो अनि यसको थिटा यो भनेको डिवाई बाई डिएक्स भनेको थिटा हुन्छ। अनि त्यहाँ भ्यालु राख्दाखेरि 0 राख्दाखेरि हाम्रो C1 को भ्यालु डाइरेक्टमा यहाँ लेखिदिन्छु माइनस 1991 2.8 यो भयो। अब फेरि के निकाल्नु पर्यो? वाई। अब वाई को लागि यहाँ के गर्नु पर्यो भनेको एक्स को भ्यालु 6 अनि y equal to 0। फेरि यही कन्डिसनमा y पनि 0 हुनुभयो र x equal to 0 अनि y पनि 0 हुन्छ। डिफ्लेक्सन 0 भइसकेपछि र यहाँ हाम्रो सी के अरे अब C2 को भ्यालु निकाल्नु पर्यो। त मैले यहाँ डाइरेक्ट यहाँबाट लेख्छु 0 बाट y equal to minus EI minus 4 x cube by 6 5 x power 4 by 24 plus 4 x minus 3 by 24 को पावर यति plus minus 4 x minus 5 cube by कति हुनुभयो? 6 plus 223.5 x plus minus त्यो C1 minus 991 minus 2.8। Y को भ्यालु यति हुनुभयो। अब के गर्नु पर्यो? x equal to 6 अनि y equal to त्यहाँ 0 राख्नु पर्यो, हैन? हाम्रो म्याक्सिमम डिफ्लेक्सन कहाँ हुन्छ? यहाँ। म्याक्सिमम डिफ्लेक्सन यहाँ आउनुको लागि x को भ्यालु कति हुनु पर्यो? 0 हुनु पर्यो। म्याक्सिमम डिफ्लेक्सन सोधेछ हामीलाई, त्यही भएर हामी डिफ्लेक्सन सोधेछ त डिफ्लेक्सन यहाँ म्याक्सिमम हुन्छ, त x को भ्यालु हामीले 0 राख्दाखेरि फ्री इन्डमा एट x equal to 0 राख्दाखेरि हाम्रो y maximum लेख्न पनि मिल्छ एट फ्री इन्ड। त हाम्रो y को भ्यालु म डाइरेक्ट लेखिदिन्छु, यसको भ्यालु पुट गर्नु, हाम्रो भ्यालु आउँछ माइनस 991.208 बाई EI। हाम्रो पोइन्ट ए छ, यो पोइन्ट हाम्रो बी छ, यहाँ युडिएल फोर्स लागेको छ, यहाँ सी छ, यहाँ हाम्रो पोइन्ट लागेको छ 50 किलोमिटरको, सबै 5 मिटरको डिस्टान्स छ, 5 मिटरको डिस्टान्स छ, 5 मिटरको डिस्टान्स छ। अब के गर्नु पर्यो? सबभन्दा पहिला हाम्रो एट पोइन्ट एमा बीमा हाम्रो भन्छ स्लोप निकाल्नको लागि, अनि सी र डीमा भन्छ हाम्रो डिफ्लेक्सन निकाल्नको लागि। त सबभन्दा पहिला हामीले एमएक्स निकाल्नु पर्यो। एमएक्स निकाल्नको लागि हामीलाई एक साइडको के हुनु पर्यो, फोर्स चाहे रिएक्सन थाहा हुनु पर्यो। त हाम्रो यहाँ भर्टिकल रिएक्सन पहिला थाहा हुनु पर्यो, भिए अनि भिबी। त यो समेसन मोमेन्ट एमा हामीले कुनै ए र अथवा बीमा लेख्छौँ अनि हामीले के निकाल्छौँ, रिएक्सन निकाल्छौँ। त समेसन मैले मोमेन्ट एमा लिएँ 0, समेसन क्लोकवाइज पोजिटिभ लिएँ। क्लोकवाइज पोजिटिभ लिएपछि यहाँ हेर्नु 5 इन्टु 5, 50 इन्टु यसलाई यसरी घुमायो यहाँ, त क्लोकवाइज घुमायो पोजिटिभ भएको। अनि त्यसपछि 5 इन्टु 5, यो 5 किलोमिटरको फोर्स लागेको छ। 5 इन्टु 5 यो भएको। अनि डिस्टान्स कति भयो, 5 इन्टु 5 प्लस 5 को आधा, यस आधामा लाग्ने भयो नि त, 2.5, 10 प्लस 2.5 कति हुनुभयो, 12.5। अनि यसलाई एन्टी क्लोकवाइज घुमाउनु भयो यसले 10 इक्वल टु 0 भनेको हाम्रो बिबी इक्वल टु कति बनायो, 50 into 50 plus 5 into 5 12.5 equal to भने डिभाइड बाई हाम्रो यहाँ 10 हुनुभयो। त 10 इक्वल टु हाम्रो भिबीको भ्यालु कति आयो, यहाँबाट क्यालकुलेसन गर्नु तपाईँहरू 26.25 किलोमिटर अपवर्ड आयो। अपवर्डलाई मैले पोजिटिभ भन्छु, यहाँ भनेको हाम्रो 26.25 किलोमिटर आयो। अनि समेसन एफआई मैले गरेँ इक्वल टु 0। अब 50 50 तल आइरहेको छ, हेर्नु यहाँ 5 के अरे 50 प्लस 5 इन्टु 5 अनि के हुने भयो यहाँ यो डाउनवर्ड आइरहेको छ, मैले नेगेटिभ माने यसलाई, ल plus VA plus VB equal to 0। अनि भिए इक्वल टु यहाँ कति हुने भयो हाम्रो 75 माइनस 26.25 भनेको हाम्रो आयो यहाँ 18.75 किलोमिटर भनेको यसको भ्यालु पनि त्यति अपवर्ड आयो। त्यो यति भ्यालु हामीलाई अब हाम्रो रिएक्सन भनेको हामीले थाहा पायौँ। अब यसपछि हामीले त्यो इक्वेसनमा हामी पुट गर्छौँ अनि कुनै एउटा सेक्सन मान्छौँ अनि त्यहाँबाट हामीले रिएक्सन फाइन्ड आउट गर्छौँ। त त्यसको लागि के गर्नु पर्यो भनेको यहाँ हेर्नु त, यहाँ ए छ बी छ। अब हामीले सेक्सन कहाँबाट लिने त? त सेक्सन मैले यहाँबाट यहाँसम्म लिएँ एकचोटि, यहाँदेखि यहाँदेखि यहाँसम्म लिएँ, लेफ्ट साइडबाट लिएँ, केही हुन्न। यहाँ हेर्नु एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। सबभन्दा पहिला कुन फोर्स आइरहेको छ त्यो हेर्नु पर्यो। यहाँ जहाँ सेक्सन लिन्छ त्यहाँ भनेको फिक्स पोइन्ट हुन्छ। यहाँ हेर्नु यो ए भनेको कता गइरहेको छ, क्लोकवाइज गइरहेको छ। ए भनेको क्लोकवाइज, त्यही भएर यो 18 छ, 18.75 इन्टु यक्स, यक्स भनेको डिस्टान्स यो भयो। अब 50 भनेको तलतिर आइरहेको छ, त 50 तलतिर आइरहेको छ भने यो डिस्टान्स हाम्रो 5 छ, यो डिस्टान्स पनि 5 छ, उताको पनि डिस्टान्स 5 छ। त 50 का यो सेक्सनको पर्पेन्डिकुलर डिस्टान्स कति भयो, यो भयो, यो यति मात्र भयो, तर हामीले यक्स मानेका छौँ, यो डिस्टान्स घटाउनु पर्यो। त हाम्रो यो अब फेरि यो एन्टी क्लोकवाइज घुमिरहेको छ, त्यही भएर माइनस 50 इन्टु यक्स माइनस 5 यो डिस्टान्स मैले घटाइदिएँ। अब हेर्नु यो फेरि रिएक्सन माथितिर गइरहेको छ, अब मैले डिस्टान्स यति मानेको छु, यो रिएक्सन भनेको यसलाई यतातिर घुमाउन खोज्छ भने क्लोकवाइज घुमाउन खोज्छ, त्यही भएर पोजिटिभ हुन्छ। अनि 56.25 इन्टु यो डिस्टान्स भनेको कति छ, अब यो डिस्टान्स हामीले हेर्नु पर्यो, यदि सेक्सन हामीले यहाँ मानेको छौँ त अब यो डिस्टान्स मात्र पर्पेन्डिकुलर डिस्टान्स छ, त यो डिस्टान्स हामीले घटाउनु पर्यो। त हामीले पुरै मानेको छ यक्स, अनि हाम्रो डिस्टान्स भएको यक्स माइनस 10, यो त बुझ्नुभयो होला। अब त्यसपछि यहाँ हेर्नु यो मैले यति यसरी लिएको छु, अनि यति भनेको अब यो रियल भएको, अब यो भनेको तलतिर घुमाउन खोज्छ, त यो डिस्टान्स हाम्रो छ यक्स, त यो यहाँबाट हामीले हेर्दाखेरि अब यो कति हुने भयो यक्स माइनस 10, यति यक्स माइनस 10। अनि कहाँ फोर्स लाग्नु भयो यक्स माइनस 10 को हाफमा, त यो भनेको एन्टी क्लोकवाइज घुमाउँछ, त्यही भएर माइनस। अब यहाँ हेर्नु 5 इन्टु यक्स माइनस 10 अनि यक्स माइनस 10 को हाफ, यो त बुझ्नुभयो होला। अब यो हाम्रो आयो एमएक्स इक्वेसन, यो हामी अब त्यसमा पुट गर्ने हो। यसको डबल फर्स्टचोटि इन्टिग्रेसन सेकेन्डचोटि इन्टिग्रेसन गरेर हामीले दुईवटा इक्वेसन निकाल्ने हो, C1 C2 को भ्यालु निकाल्ने हो अनि पुट गर्ने हो, भइगयो हाम्रो त्यतिकै मात्रै काम छ। अब हामीले ई आइदिए अनि dy by dx square, अब यो इक्वल टु मैले डाइरेक्ट यो राखेँ, लेख्दाखेरि टाइम लाग्ने छ त्यही भएर। अब मैले यसलाई एकचोटि इन्टिग्रेसन गरेँ, इन्टिग्रेसन गर्दाखेरि हाम्रो कति भ्यालु आउनु भयो हेर्नु 18.75 X square by 2 minus 50 x minus 5 को यति भनेको फर्स्ट इन्टिग्रेसन गर्दाखेरि हाम्रो यति भ्यालु आयो। अब यसलाई फेरि सेकेन्ड हामीले इन्टिग्रेसन गर्छौँ त हाम्रो EI equal to कति हुन्छ? यहाँ डिफ्लेक्सन, यो स्लोप भयो डिफ्लेक्सन, यसको हामीले इन्टिग्रेसन गर्दाखेरि आउने भयो हाम्रो 18.75 x cube by 6। तपाईँहरू इन्टिग्रेसन गर्नु अनि इक्जाममा प्र्याक्टिस भएपछि मात्र इक्जाममा लिमिट टाइममा तपाईँहरूले क्वेसन सोल्भ गर्न सक्नुहुन्छ, नत्र गर्न सक्नुहुन्न। यो हेरेर मात्र काम हुँदैन, तपाईँहरूले आफै प्र्याक्टिस पनि गर्न सक्नुपर्छ। एक्स माइनस 10 को whole cube minus 5 x minus यसको 4 हुने भयो अनि यसको हाम्रो 24 हुने भयो, C1 x हुने भयो, यो C2 भनेको हामीले सेकेन्ड इन्टिग्रेसन गर्दाखेरि हाम्रो यति भ्यालु आयो। अब हामीले कन्डिसन हेर्नु पर्यो। कन्डिसन मैले के भनेको थिएँ कि सिम्पली सपोर्टेड बिममा मिड स्पानमा हाम्रो के हुने भयो? डिफ्लेक्सन बढी हुन्छ अनि जहाँ सपोर्ट हुन्छ त्यहाँ डिफ्लेक्सन हुँदै हुँदैन अनि स्लोप भनेको त्यहाँ म्याक्सिमम हुन्छ। त मैले एट सपोर्ट एमा हेर्दाखेरि यदि मैले एक्सको भ्यालु 0 मान्दाखेरि स्लोप एमा हेर्दाखेरि यहाँ एट एमा मैले माने एक्स इक्वल 0 हुँदाखेरि हाम्रो why equal to के हुन्छ? वाइको भ्यालु 0 हुन्छ, किनकि स्लोप हाम्रो एमा त 0 हुन्छ। अनि यहाँबाट हाम्रो C1 को भ्यालु आउँछ, C2 को भ्यालु आउँछ 0। यो भ्यालु यहाँ राख्नु, एक्सको भ्यालु 0 राख्नु, वाइको भ्यालु पनि 0 राख्नु, हाम्रो C2 equal 0 आउँछ। अब मैले यो इक्वेसनमा त्यहाँ लेख्दाखेरि यहाँ हेर्नु फेरि एट एक्स इक्वल टु हामीले 10, अब किनकि यहाँ बीमा पनि हामीलाई सोधेको छ त एक्सको भ्यालु 10 राख्दाखेरि हाम्रो why equal to कति हुन्छ? वाइमा पनि त हाम्रो डिफ्लेक्सन 0 हुन्छ, तर एक्सको भ्यालु हाम्रो 5 इन्टु 5, 5 प्लस 5 भनेको 10 हुन्छ, त why equal to 0 हुन्छ। त यहाँबाट हाम्रो C1 को भ्यालु आउँछ माइनस 2.0 208.33 यो भएको। अब यहाँबाट हामीले त्यो C1 र C2 को भ्यालु राख्छौँ अनि पोइन्ट कुनै बेला हामीले सीमा फाइन्ड आउट गर्छौँ, कुनै बेला डीमा फाइन्ड आउट गर्छौँ, अरू केही होइन। त हामीले थिटा इक्वल टु हाम्रो हुने भयो EI, हाम्रो थिटा भनेको यति हुने भयो। मैले यहाँ C1 को भ्यालु पुट गरिसकेपछि अब मैले के गर्छु, थिटा यदि अब why equal to यहाँ हेर्नु मैले y को भ्यालु यसलाई मेटेर म अलि माथि लेख्छु। भन्दाखेरि यहाँ हेर्नु त 1 by EI 3.125 x cube minus 25 by 3 x minus 5 को whole cube plus 9.375 अनि कति हुने भयो यसको क्यालकुलेसन भनेको x minus 3 को पावर यति 5 बाई 24 अनि x minus 10 को पावर 4 C1, C1 भनेको माइनस 2.833 अनि के हुनुभयो x। अब यहाँबाट हेर्नु हामीलाई यहाँ एमा र बीमा हामीलाई सोधेको छ, त के गर्नु पर्यो कि थिटा ए के हुन्छ भनेको x equal to के हुनुभयो 0, x equal to 0 हाम्रो थिटा भनेको माइनस 28 208.33 बाई EI आउने भयो। त्यस्तै हामीले थिटा बी को भ्यालु निकाल्दाखेरि के हुने भयो x equal to कति राख्नु पर्यो 10 राख्नु पर्यो। x equal to 10 राख्दाखेरि हाम्रो यहाँ यसको भ्यालु आउने भयो हाम्रो, तपाईँ क्यालकुलेसन गर्नु, म यहाँ डाइरेक्ट लेख्दैछु 120 104.17 by EI। अब त्यस्तै y को भ्यालु हामीले हेर्दाखेरि हामीले डिफ्लेक्सन C र D मा सोधेछ। डिफ्लेक्सन C मा हामीले हेर्दाखेरि हामीले x को भ्यालु कति राख्नु पर्यो? 5 प्लस 5 x, किनकि x 15 यहाँसम्म जान्छ अनि यहाँ डिफ्लेक्सन हुन्छ। त x को भ्यालु हामीले यो y मा 15 राख्दाखेरि हाम्रो भ्यालु आउनुभयो minus 65 605 651.025 by EI। त्यस्तै अब डिफ्लेक्सन डीमा निकाल्नु पर्यो भने डिफ्लेक्सन डी त एक्सको भ्यालु कति हुनु पर्यो? एक्सको भ्यालु 5 हुनु पर्यो। 5मा निकाल्दाखेरि हाम्रो के हुने भयो? वाइको भ्यालु तपाईँहरू क्यालकुलेसन गर्नु, म डाइरेक्ट लेख्दैछु 130.258 by EI। यो हाम्रो यति एन्सर भयो। यो मैले दुईवटा क्वेसन राम्ररी बुझ्ने गरी मैले गराइदिएँ। अब मैले एउटा क्वेसन दिन्छु पत्ता लगाउनको लागि। यसको एन्सर कति आउँछ म यहाँ लेखिदिन्छु। वाइ बी भनेको एक्स इक्वल टु 5मा आउनु पर्यो अनि minus 20.625 by EI। त्यस्तै अब डीमा पत्ता लगाउनु पर्यो भने YD equal to x equal to 11 हुनु पर्यो। एक्सको 11 हुँदाखेरि minus 70.125 by EI आउँछ एन्सर। यो घरमा गएर गर्नु अनि भन्नु कस्तो लाग्यो तपाईँहरूलाई, कतिको बुझ्नुभयो। मलाई लाग्छ कि यसमा केही पनि समस्या छैन होला। अब यो डाइरेक्ट इन्टिग्रेसन मेथडमा अब म यसपछि अर्को भिडियोमा म मोमेन्ट एरिया मोमेन्ट भन्ने मेथड गराउँछु। त्यो पनि एकदमै इजी तपाईँहरूलाई लाग्छ अनि इक्जामको सोल्युसन पनि गराइदिन्छ। आजको भिडियोमा यति। अब अर्को भिडियोमा हामी भेटघाट गरौँला। अनि यो च्यानललाई फेरि पनि म भन्न चाहन्छु कि पढ्नु, मजाले पढ्नु, बुझेर पढ्नु अनि इक्जाममा बुझ्नु, आफूमा क्वालिटी लाउनु, क्वान्टिटीले केही खासै फरक गर्दैन, म त्यो भन्न चाहन्छु।